भुन्टी र भूपेन्द्रलाई समस्याहरूले कहिले नछोड्ने भयो। कहिले आफ्नै परिवारमा खटपट हुन्छ त कहिले कसैले आक्रमण गरिरहेको हुन्छ, कहिले कसैले केही न केही बिगारिरहेको हुन्छ। सदाबहार भुन्टी र भूपेन्द्रमाथि नै समस्या किन आइरहन्छ? अहिले पनि आफ्नै भाइ दुश्मन भन्दा पनि डेन्जर भनेर आइरहेका छन्। सारा कुरा सुन्दा आफ्नो भाइ अरू कसैबाट परिचालन भएको र दाजुभाइको सम्बन्धलाई नै बिर्सिएर अरू कसैको कुरालाई अँगाल्न पुग्दाखेरि अहिले दाजुभाइभित्र एकदमै मनमुटाव सुरु भएको छ। आफ्नै श्रीमती भुन्टीमाथि आफ्नै भाइले झापट हान्न खोजे भूपेन्द्रलाई भने धेरै रिस उठेको छ। सारा कुरा आफ्नै आँखाले देखेपछि आफ्नो भाइले गर्न खोजेको हरकत देखेर भूपेन्द्रलाई अति नै रिस उठ्छ। तर भूपेन्द्रले केही पनि गर्दैनन्। उसको यथार्थ कुरा थाहा पाएपछि अब त गाउँमा जानुपर्छ, तँलाई यहाँ राख्न खासै उचित ठान्दिनँ म भन्न थाल्छन्। र उता भुन्टीलाई सारा कुरा थाहा थियो। भुन्टीकी नन्द अगाडिपट्टिको एकजना केटासँग मस्किँदै सदाबहार बुक किन्ने बहानामा भेट्न गएका कुराहरू तिनीहरू सारा भुन्टीलाई थाहा हुँदा पनि भुन्टीले आफ्नो श्रीमानलाई भने केही कुरा बताउन भ्याएकै थिएनन्। सदाबहार विभिन्न खालका समस्याहरू आइरहेको हुँदा भुन्टीले ती कुरा सुनाउन भने पाएकी थिएनन्। तर अहिले भने ती भूमिका भनौदीले पनि त्यही पारिपट्टि बस्ने केटाको पेट बोकेर फर्केर आएपछि भूपेन्द्रलाई झन ठुलो तनाव भएको छ। र भूपेन्द्रले आफ्नी श्रीमतीलाई किन तिमीलाई पनि थाहा थिएन र यो यस्तो गर्दैछ भन्ने कुरा भन्दै सोधिरहेका हुन्छन्। मलाई थाहा त थियो बुढा, तर उसले आफै नभन्न अनुरोध गरेकी थिइन्, त्यही भएर मैले भनिनँ र तपाईँलाई म केही न केही दिन सुनाउँछु भन्ने कुरा सोचिरहेको थिएँ, तर सुनाउन खोज्दा खोज्दै यस्तै समस्याहरू आएर भएन भन्दै हुन्छन्। र यता भाइसँगको सम्बन्ध मिलिसकेको छैन, उता बहिनीले त्यो हालतमा घरमा आएपछि सारा परिवारकै बेइज्जत हुने भयो। अब भीमको पनि बिहे नहोला कि भन्ने डर हुन थालेपछि भीमले आफ्नो दाजु भाउजूसँग माफी मागेर जो मान्छेलाई त्यहाँ लिएर आएका थिए त्यो मान्छेलाई त्यहाँबाट लखेटे र यिनीहरूकै कारण आज हामी दाजुभाइभित्रको सम्बन्ध टुट्न खोजिरहेको थियो र बहिनीको हेरचाहसम्म अर्थात् बहिनीलाई आफ्नो निगरानीमासम्म पनि राख्न सकिएन, कन्ट्रोलमा राखेको भए आज यो दिन त देख्नुपर्ने थिएन भन्दै भूपेन्द्रका भाइ पनि आँखाभरि आँसु बनाउँदै आफ्नो दाईको खुट्टा समाएर माफी मागिरहेका हुन्छन्। र भुन्टीले पनि यतिसम्म पनि नगिर्नुहोस् कि भाइ, तपाईँको औकात नबिर्सिनुहोला, तपाईँ र तपाईँको दाजु भनेको एउटै आमाका सन्तान, एउटै खुन हौ, तर तपाईँहरू बिचमा यस्तो मनमुटाव हुन भयो भने तपाईँहरूका दुश्मन खुसी हुने सँगसँगै तपाईँहरूलाई कहिले उँभो जान दिने छैनन् भन्दै सम्झाउँछ।